नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
We are here for yours. Prabhu Bank, a reason for your success.
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। खानु नपिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बास्सै, ए मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै।
हार्दिक श्रद्धाञ्जली। मेरी बास्सैका लोकप्रिय हास्य कलाकार घनश्याम गौतम उर्फ नक्कली प्रचण्डको मिति 2082 ज्येष्ठ 20 गते भएको असामयिक स्वर्गारोहणले मिडिया हब परिवार अत्यन्त मर्माहित भएका छौँ। यस दुखद घडीमा स्वर्गीय आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनमा धैर्य धारण गर्ने शक्ति प्रदान होस् भनी हार्दिक समवेदना प्रकट गर्दछौँ। मिडिया हब प्राली परिवार।
बल्ल बल्ल पुलिससित कुरो मिलाएर फर्के। अब त्यो सापटी डाका, त्यो ठगलाई त्योसित कुरो मिलाएर मात्रै कहाँ हुन्छ? मेरो सबै लगानी उपर गर्छु म त्यसलाई भेटेर। अनि त्यो डाका पो कहाँ छ? त्यसलाई म त्यसै कहाँ छर्छु र? अहिले म आफ्नो घरमा भन्दा पनि पहिला त्यो ठगको घरमा जान्छु। त्यसलाई म कहाँ छाड्छु र त्यो ठगलाई? ए भगवान्।
होइन है मोया, हाम्रा शत्रु कति धेरै रहेछन् का, जे काम आँट्यो भने सफल हुन दिँदैनन्। हाम्रा ग्रह दशा बिग्रिया हुन् कि त्यो दारीको भाग्य बिग्रिया हो, मैले पत्तो लगाउन सकिनँ।
त्यो दारीको नाम चाहिँ तिमीलाई किन लिनु पर्यो सापट्टु? त्यो दारीको नाम त चर्पी बस्दा पनि लिने होइन।
सापटी, ओ सापटे, सापटी, झ्याल ढोका खुलै छ, किन बोल्दैन न? ओ सापटी, सापटे, होइन सुनेर नबोल्या हो कि नसुनेर नबोल्या हो? ओ सापटी, के हो? कोला कोला, ये उल्का र अचम्मो। होइन के हो तिम्रो ताल? बाबा, चुलैमा राखेर चाहिँ डोको यी भयो। गाउँ थर्किने गरी बोलाइरहेको छु, चाइचुइ छैन त। कि एउटा कानमा तेल अर्को कानमा मर्तेल राखेर बसेको छौ? हँ? तेरो ठग बुढो खोइ भने किन बोल्दिन त?
मैले सोध्न पर्ने हो तिमीलाई मेरो बुढो खै भनेर, तिमीले जवाब दिनु पर्दैन?
ए मलाई डर त्रास देखाएर बिहेको चक्कर चलाउने पनि तिमीहरू।
मलाई पुलिस चौकीमा पुर्याउनु पनि तिमीहरू। अब अहिले आएर तेरो बुढोको जवाफ पनि मैले दिनुपर्ने? खुर्खुर्नी निकाल, तेरो बुढो कहाँ छ?
ए, एउटा केटी मान्छे मात्रै भएको घरभित्र आएर तेरो बुढो खोइ भन्दै अझ ठुल्ठुलो स्वरमा बोल्ने? तिमीलाई दारी जबरजस्ती घरभित्र आएर बलात्कार गर्न खोज्यो भनेर यो पुरै गाउँलाई हारगुहार गरिदिउ। ठुलो जान्छौ।
कोला कोला, जो चोर उसकै ठुलो चोर भने यही हो।
यहाँ सुन, अर्को पटक छोरी मान्छे मात्रै भएको घरमा छिर्दा विचार पुर्याएर छिर्ने।
बुझेँ बुझेँ, अब आउँदिनँ है, अब आउँदिनँ।
होइन म यो दारीले के खाएर मुन्टेछ हो, भित्र त डुम डुम्ती गनाएर नाकै फुट्ला जस्तो भयो का मेरो त।
लौ न बुढा, अब के गर्ने? अहिले त तिमीलाई मैले बचाएँ, सधैँ यसरी त बचाउन सकिन्न है, केही न केही उपाय सोच।
नाच्यौ का नाच्यौ, फसाउनलाई दिमाग हुने मान्छेको बस्नलाई पनि दिमाग हुन्छ का। म केही सोध्छु, तिमी नाच्यौ है, म गएँ अहिलेलाई।
होइन, अचेल मलाई सारा गाउँलेहरूले किन हेप्न थाले हँ? हुन त जङ्गलमा बाघ बुढो भएपछि स्यालहरूले चारैतिर घेरेर कराउने सताउने गर्छ भन्थे। मलाई त्यस्तै भइरहेछ। हेर त, सबै गाउँलेहरूले तपाईँ काजी होइन नि पाजी हो पाजी भनेर पाजी बनाउन थालिसके भने यस्तो पनि हुन्छ क्या?
जिउ गरे काजी साहब,
ल ल ज्यू ज्यू, बस त्यहाँ। कति काम ल्या?
यी उल्का र अचम्म हजुरले थाहा पाउनु भएको होइन र?
के थाहा पाउनु पर्यो मैले?
यो बुढेसकालमा बिहेको चक्करले मलाई पुलिस चौकीसम्मै पुर्यायो काजी साहब। यो बिहेको चक्करमा पार्ने, पुलिस चौकीसम्म पुर्याउने काम चाहिँ त्यो धुर्त स्यालको खलक छ नि, त्यो थाङ्ने सापटीको बुढाबुढीको काम हो। हे भुर्माते, के समस्या आइलाग्यो, यो के दशा आइलाग्यो? मलाई यो सबै समस्या यसबाट मलाई उम्काइदिनु पर्यो काजी साहब।
गाउँमा काम बिगार्दै हिँड्ने तिमीहरू, अनि यो गोक्ते काजीलाई जे पाए त्यही बोल्दै हिँड्ने तिमीहरू, अनि तिमीहरूको लागि मैले के गर्न सक्छु हँ? अझ मेरो पछाडि पछाडि डाइ फुटे, लसुन पुड्के, डल्ले फर्सी भन्दै कुरा काट्ने तिमीहरू, अनि तिमीहरूलाई गाह्रो पर्दाखेरि ल्याउन काइसा भनेर आउने तिमीहरू। अब यो गोक्ते काजीले तिमीहरूका लागि केही गर्न सक्दैन। जे जे सक्छौ आफैले गरेर जाऊ।
कोला कोला, हजुरलाई सन्चो छैन कि के हो काजी साहब?
ठिक छु म।
हजुर त एक्कासी म माथि चट्याङ चड्किया जस्तो पो चड्की बक्स्यो त।
हेर्दारी, म त माथि चट्याङ मात्रै होइन, यी सारा गाउँले थाङ्नेहरूको माथि चट्याङ चड्किन्छु। चट्याङ चड्किने मात्रै होइन दारी, यी सारा गाउँलेको जीवनमा भूकम्प जस्तो हलचल ल्याउन सक्छु, हलचल। अब भन्नु केही छ? आफ्नो बाटो लाग्दा हुन्छ। भिज्या बिरालो जस्तोको अनुहार हेर्नु छैन मलाई। फेरि किन अनुहार देखा? अब देखाउँछ यो गोक्ते काजीले यी थाङ्ने गाउँलेहरूलाई जङ्गलमा बाघ मात्रै होइन शेर पनि हुन्छ भनेर।
यसरी मरिमरि दुःख गरेपछि त मेरी ज्योतिलाई मैले कसो पाल्न नसकौँला र।
धन्न हजुरबालाई कतै पनि देखेन, कता गएछन्? यही मेसोमा सुमनलाई फोन गर्नु पर्यो।
हेलो,
कहाँ छौ तिमी? आज त देखिँदैनौ त।
अब तिमीलाई पाल्नको लागि पैसा चाहिँदो रहेछ, त्यही भएर म त पैसा कमाउनको लागि जागिरमा आएको छु।
जागिरमा रे? होइन, कस्तो जागिरमा हो?
एकदमै रमाइलो, एकदमै राम्रो काम ज्योति। अफिसमा बसेर कम्प्युटर चलाउने हो, तर अहिले चाहिँ भन्न मिल्दैन।
आहा, कस्तो राम्रो जागिर पाएछौ त तिमीले। अब भने नि तिमीलाई र मलाई एक कुनाबाट कसैले छेक्न सक्दैन, होइन त मेरो मुटु?
हो नि मेरी मायालु, त्यही कसैले रोक्न छेक्न नसकोस् भनेर त मैले यति धेरै मेहनत गरिरहेको छु। सायद अब यो मेहनतको फल खेर नजाला।
जति धेरै मेहनत गर त्यति धेरै फल खान पाइन्छ नि त। तिमी पनि छिट्टै मिठो फल खाने भाग्यमानी हुने भयो।
ल ल हुन्छ, अहिले राख, म फेरि फोन गरौँला है। ल बाई।
अब भने हामी दुईजनालाई एक कुनाबाट कसैले रोक्न सक्दैन। हे भगवान, अब म ढुक्क भएँ।
म त्यो ठग, त्यो थाङ्ने सापटीको के सापटीको होइन, तेरो बुढो अझै आएन भने कि तैँले कतै लुकाएर भूमिगत पारेकी छेस्? तेरो बुढोलाई खुरुक्कन मेरो अगाडि निकाल त।
होइन हो दारी बुढा, तिमीलाई यो बुढेसकाललाई के भएको छ? घरिघरि मेरो बुढाको नाम लिएर मेरो वरिपरि किन आइरहन्छौ तिमी? तिम्रो यो व्यवहार मलाई अलिक चित्त बुझेको छैन है।
चित्त पनि कसरी बुझोस् त? मलाई बिहेको प्रलोभनमा पारेर मेरो भए जति सबै सम्पत्ति हसुरेर मलाई पुलिस चौकीमा पुर्याएर अनि दुईजना बुढाबुढी मजाले मग्न मोसित बसिरहेछौ, अनि चित्त कहाँबाट बुझ्छ त?
ए भनेपछि तिमीले मलाई अझै पनि पुलिस चौकी पुर्याएको भनेर मेरो पिछा छोडेका छैनौ होइन त? पख तिमीलाई, पख तिमीलाई। तिमीलाई त मैले जानेछु आज। ग्वार ग्वार, यो दारी बुढाले मलाई हातपात गर्न खोज्यो। ग्वार ग्वार, कोही छ मलाई बचाउन, मलाई यहाँ बचाउन आउनु। यो दारी बुढाले मलाई जबरजस्ती गर्न खोज्यो। तँलाई पापी बुढा, तँलाई मैले जानेछु। पख,
कोला कोला, ए नानी, यो तिमीले के हरकत गरेको? भगवान्ले हेरिरहेछन्। मैले तिमीलाई कसरी जबरजस्ती गरेँ? तिम्रो बुढो खोइ भनेर सोद्धा जबरजस्ती गरेको हुन्छ? भगवान्सित अलिकति डर लाग्दैन तिमीलाई? जबरजस्ती के हो भन्ने कुरो भगवान्ले एक दिन तिमीलाई देखाउँछन्।
तिमीलाई त मैले जानेछु। पख न पख।
भयो नानी भयो, मैले हारी तिमीले जित्यौ। मूर्खसित दैव डराउँछन् भन्थे, हो रहेछ।
यति नगरी त यो दारी बुढालाई चलाउनै नसकिने भयो। झ्याउला हराउने।
कान्छीको छाता ढल्काइदेऊ यता, घाम पर्यो निधारैमा, घाम पर्यो निधारैमा। के गर्नु, यसपालि समाचारले पनि धेरै पानी पर्छ, आफ्नो जोहो राम्ररी गर्नु है भनेर भनेको छ। अब आँगनभरि यी घाँस पलाइसक्यो, सहयोग गर्ने मान्छे कोही छैन। त्यो सालो केटो एउटा थियो, त्यो पनि कता हरायो हरायो। जे पनि आफैले गर्नुपर्छ। के गर्नु?
ढोकरे है सम्धिज्यू।
ढोकरे मुला साग ढोकरे।
सुख परे ससुराली, दुःख परे सम्धि पनि भन्दो रहेछन्। ऐया बाबा, लौ न सम्धिज्यू, म त घनघोरको अन्यायमा परेँ, हजुरले मलाई न्याय दिनु पर्यो।
तिमीलाई न्याय दिनलाई के म वकिल हो? त्यसमाथि मेरो घरमा तिमी किन आएको? हँ, किन आएको? ए खुसी र रमाइलोको बेलामा चाहिँ तिमीलाई आफन्त चाहिएन, अहिले दुःख परेको बेलामा चाहिँ तिमीलाई आफन्त चाहियो। म बिग्रेकै आफन्तले।
मबाट गल्ती भएकै हो सम्धिज्यू, म स्वीकार्छु, तर अन्तिम पटक मलाई सुध्रिने मौका दिनुहोस्।
तिमी मुला सागको जे पनि अन्तिम, हाम्रो नाता सम्बन्ध पनि अन्तिम, तिम्रो जिन्दगी पनि अन्तिम। अब त नमस्कार भन्नुपर्ने भयो मुला साग। अच्छा, यो सामान त कसरी छोड्नु? अस्ति नै घरको कोपारो हराएको थियो, शङ्का त तिमी माथि नै छ। क्या हो क्या हो मुला साग। अच्छा, घरको ढोका कुरेर बस्ने त भोटे कुकुर मात्रै हो। यहाँ बसे पनि बस, घर गए पनि जाऊ। मुला साग।
कोला कोला, ए उल्का र अचम्म, यस्ता मूर्खलाई, यस्ता निर्दयलाई आफन्त सम्झेर दुःख बाँड्न खोज्नु मै महामूर्ख हुँ नि। ए सापटे ठग, तँ कहाँ मर्या छस्?
उडायो सपना सबै हुरीले भन्ने गीत त सबैले गाउँछन्, गायककारहरूले गाएका पनि हुन् नि। अब आफ्नो त फुट्यो खप्पर, के गर्नु। उडायो सपना सबै दारीले भन्न पर्यो। यदि ती दुईटा केटीहरू पुलिस नभइदिइकन केटीहरू मात्रै भइदिएका भए दारीका दाममा आज मेरो काम स्पेसल हुने रहेछ। के गर्नु हो, के गर्नु। यदि त्यो दाम मात्रै भइदिएका भए नि जिन्दगी कहाँबाट कहाँ कायापलट हुन्थ्यो का।
सापटु, घाँस ल्याउँदा धरी हामी त बाइकमा है। यस्तै पैसा कमाउँदै गएपछि त पछि के के चढिन्छ चढिन्छ होला है।
तेरि यस्तो खालको व्यापार फस्टाउँदै जान देऊ को। यो मात्रै कहाँ हो र, ट्र्याक्टर नरिसाउने ट्र्याक्टर भन्ने बित्तिकै कार, ठुल्ठुला गाडी, हेलिकप्टर हुँदा हुँदा रकेटै चढाउँछु क म तिमीलाई। तर चाहिँ व्यापार चाहिँ राम्रै तरिकाले फस्टाउनु पर्छ।
सापटु, घरमा पानी छैन, यो फेसिलिटी युज गर्नु परेन।
ए फेसिलिटी नै युज गर्ने, तिमी ढुक्क हौ का। बिस्तारै समाउ का म यहाँ, फेरि लडाउली का।
लड्ने मात्र होइन, त्यो ठगलाई भेटाउन मात्रै यसै भएन उसै भएन मरेर छोडिदिन्छु म। ठगको कारणले गर्दाखेरि गाउँलेहरूले मलाई नराम्रो नजरले हेर्न थालिसके, मेरो इज्जत माटोमा मिलिसक्यो। तर त्यो ठगलाई भेट्ने चाहिँ कहाँ प्रभु, मैले कहाँ भेट्ने होला त, कहाँ चाहिँ गयो होला त?
ओहो, यो दारी बुढाको रिस्ता 2 गुणा 4, 4 गुणा 8, 8 गुणा 16 पो भइसकेछ। यस्तो रिसाएको बेलामा यो दारी बुढाको अगाडि म परेँ भने त सिधै माइनस गराइदिन्छ होला का।
भएछ, चोर्नु भएछ। हामी खाली सिसी पुराना कागज छ, 50-50 गर्नुहुन्छ।
ए भाइ, यो मेरो दिमाग नचाट त, मलाई भएभरको टेन्सन छ, यही टेन्सन 50-50 गर्ने हो।
ओ टेन्सन तपाईँ आफै राखिहाल्नुहोस्।
आफै राख भनेर पो गयो त हाँडी।
सुमन, तिमीले यो के गरेको?
मैले तिम्रो माया पाउनको लागि सङ्घर्ष गरेँ।
अनि तिमीले अफिसमा काम गर्छु भन्थ्यौ त।
मैले यहाँ काम गरेको तिमीले थाहा पायौ भने मलाई माया नगर्लाउ कि भनेर मैले तिमीसँग झुट बोलेको ज्योति। मेरो अफिस त यही हो ज्योति।
सुमन, तिमी मलाई जति माया गर्छौ नि, म पनि तिमीलाई त्यति नै माया गर्छु। हामी दुईजनालाई एक हुनबाट कसैले नि रोक्न सक्दैन।
त छाङ्ने मेरी नातिनीलाई पाल्न सक्छु भनेर काम गरेर देखाएको होला छैन? तँलाई पख पख तँलाई।
हजुरबा, उसले मलाई आफूलाई भन्दा पनि बढी माया गर्छ। उसलाई र मलाई छुटाउन नखोज्नु तपाईँले। यदि छुटाउन खोज्नुभयो भने हजुरबा राम्रो हुन्न नि फेरि।
चुप लाग त। त मुसी धेरै नबोलाई। त थाङ्नेले यस्तै काम गर्ने होस् भने तेरै गाउँमा गएर गर, मेरो गाउँमा नगर।
गाउँ कसैको पनि प्राइभेट हुँदैन काजी बा, यो गाउँ मेरो पनि हो।
त्यो दारीले गर्दा मेरो बुढा हराए। त्यो दारी बुढालाई त म कहाँ छोड्छु र त्यसै? कुनै न कुनै बहाना बनाएर चौकीमै कोचेर छोड्छु। म पनि ज्ञान्टे राणाकी नातिनी, च्यान्टे अनि मनकली राणाकी छोरी पो हुँदा गएको थिएँ। मेरा माइतीहरूको नाम लिने बित्तिकै नेपालीहरू त कुरै छोडौँ, भारतीयहरू पनि थुरथुर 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 काँप्ता आए। तर के गर्नु, असल लोग्ने नपरेर मात्र यस्तो हालतमा हुनु पर्यो नि मलाई। यो दारी बारुलाको गोलमा हात नहाल तैँले, बुझिस्?
हे राम, साइत गरेर हिँडेको बेलामा कालो बिरालो पो कराएर मऱ्यो त, अब के गर्ने होला? ए दशा, जसले मलाई भेट्यो त्यसैले फसा।
फसाउनु त फसाइहालेँ नि, तिम्रो नातिनीले मेरो सालोलाई फसाइ, अझ तिमी ठुलो कुरा गर्छौ मुला साग।
हेर मुला साग, तेरो त्यो सालोलाई खुरुक्कन गाउँ पठाउने भए पठा, नत्र राम्रो हुँदैन भनिदिएको छु मैले। तेरो साक्के सम्झी चाहिँ हुने नहुने काम गरेर गाउँभरि बेइज्जत गर्दै हिँडेको छ। अनि त सम्झी अर्को होइन, तेरो सालो चाहिँ अर्काकी नातिनी ताक्दै हिँडेको छ।
म बिग्रेकै आफन्तले मलाई के भन्छौ? पहिला तिम्रो घरको त्यो बाख्रीलाई राम्ररी बाँधेर राख न। बाख्री भने बोको खोज्दै हिँड्ने, अनि बोको पछि नलागोस् त मुला साग। त्यसै त मेरो सालोले यो गाउँमा मेहनत गर्छ, दुःख गर्छ, पसिना चुहाउँछ, पैसा कमाउँछ।
तिम्रो नातिनीले के गर्छ ए मुला साग?
मेरी नातिनी अस्ट्रेलियन पिआर भयो कि हो? पिआर त थाङ्नेलाई थाहा छ कि छैन ए मुला साग?
हेर है ढाइफुटे मुला साग बुढा, मेरो नातिनी अस्ट्रेलियन पिआर हो, अस्ट्रेलियन पिआर हो भनेर धेरै धाक नदेखाउ मुला साग। मेरो एउटा छोरो अस्ट्रेलिया, एउटा छोरो अमेरिका भनेर धेरै जुङ्गा नमुठारे हुन्छ मुला साग। तिमी मर्न लाग्यो बेला कसले हेर्छ ए मुला साग? तिमी मुला साग मर्यौ भने तिम्रा त्यो अस्ट्रेलिया अमेरिका भएका छोराले भन्दा हामी गाउँलेले पहिला थाहा पाउँछौँ। खोइ कुरा बुझे मुला साग।
ए त थाङ्नेलाई मेरा छोराछोरी युके अस्ट्रेलिया अमेरिका भएको तँलाई त्यत्रो डाहा भयो होइन? त थाङ्नेलाई त म कहाँ छोड्छु र?
त्यो दाउरा ठुटो उठाएर कसलाई तर्साए मुला साग? तिमीसँग म तर्सिनेवाला छैन। तिमी जस्तो घिनलाग्दो मान्छेसँग मलाई कुरा गर्नु पनि छैन। अहिले म गएँ मुला साग।
यो थाङ्ने मुला सागलाई कसरी तलाउने होला त?
दारि बा, हनिमुन त डरै मनाउनु भयो क्या हो? अनुहार हेर्दा त रातभरि अनिदो बसे जस्तो देखिन्छ त। हुन त यो बुढेसकालको हनिमुन के गतिलो होस्, तागत नभएका बुढा हेर हेर ज्यान हल्लिएको।
अ दारी, त पनि दारी, म पनि दारी, त कालो दारी, म सेतो दारी। कालो दारीले सेतो दारीसँग मतलब आफूभन्दा ठुलासित कसरी बोल्नुपर्छ भन्ने कुरो तँलाई अहिलेसम्म कसैले सिकाएनन्? कसैले सिकाएनन्? ल ठिक छ, म तँलाई सिकाउँछु। त्यो स्याउला बिसा त, स्याउला बिसा।
किन हजुर खाने हो र? यो स्याउलाले त हजुरलाई तागत दिन्न नि, यसले त राँगोलाई तागत दिन्छ। हजुरलाई तागत आउन त दुध, घिउ, माछा मासु खानुपर्छ, तर काजु चाहिँ नखानुहोस् है।
चुप! बढ्ता बोल्छस्? आफूभन्दा अग्रजसित, आफूभन्दा ठुलो मान्छेसित कसरी बोल्नुपर्छ सिक, नत्र तेरो जिब्रो थुतेर धार मालिस गरिदिनु पर्ला।
ल ल, हजुरको हनिमुन चाहिँ सफल होस्। के यार नरिसाउनु पर्यो बुढा त्यसै गएँ।
मैले लिनुपर्ने तलब त 2 लाखै काटेछ गाँठे। होइन, यस्तो बेलामा यसलाई तलब दिनुपर्छ भनेर यो दारी बुढो कता गएको हो? ओ एकछिन मिस्टर दारी, दुई दुईवटा बिहा गरेर सारा सम्पत्ति ती दुईटीको नाममा भाग लगाउँदाखेरि तिम्रो भागमा त जिरो पर्यो होला होइन? अनि मेरो त्यो तलब बापतको 2 लाख रुपियाँ जेठीपट्टि पर्यो कि कान्छीपट्टि पर्यो? अब जोपट्टि पर्यो नि क्यार बुढा, तिमीले मलाई जसरी नै दिनै पर्यो, होइन भने मैले अर्को आन्दोलन अगाडि बढाउनु पर्ने भयो।
कोला कोला, यो उल्का र अचम्म भनेपछि तैँले अहिलेसम्म म कहाँ काम गरेको सेकेन्ड सेकेन्डको हिसाब जोड्दाखेरि 2 लाख रुपियाँ दिनुपर्ने भएछ होइन तलब?
हजुर हजुर।
ए बाबु, 2 लाख रुपियाँ अहिलेको अहिले म कहाँबाट ल्याउँ? 2 लाख चाहिँ होइन, म तँलाई 2 लाख चाहिँ दिन्छु। ए सुँगुर नाके, अब यहाँभन्दा बढी एक शब्द पनि बोलिस् भने नि म तँलाई यहाँ होइन माथि पुर्याइदिन्छु, माथि। अनि थाहा पाउँछस् तैँले मसँग कति तलब लिनु छ भनेर। गधा मान्छेलाई यहाँ कस्तो पिर परेको छ, कस्तो चिन्ता परेको छ, ख्याल गर्नु छैन। जुन बेला पनि घर आउन पाएको छैन, तलब चाहियो तलब चाहियो भन्नुपर्छ होइन तँलाई? जे भए पनि म यो घरको साहु हुँ, तँ यो घरको नोकर होस्, आफ्नो औकातमा बस, होइन भने निक्लिएर जा यहाँबाट। फेरि अर्को पटक झुक्किएर पनि तलबको कुरो गरिस् भने नि तेरो लागि कात्रो र च्यानको बन्दोबस्त गर्न नपर्नुहोस् मैले। ए भगवान, ए सापटे ठग, तँ कहाँ छस्? मलाई त्यो सापटे ठगको याद आयो।
उफ, अब यो बुढोले यत्तिकै पैसा देला जस्तो छैन। अदालतमा गएर मुद्दा नालिकनु भएन।
हाल्लास त छाङ्नेले मेरी सोझी नातिनीलाई मुद्दा। तैँले जुन आरोप लगाएको छस् नि, त्यो आरोप छिनोफानो नहुन्जेल तँलाई म छोड्दै छोड्दिनँ।
नछोडे नछोड न मुला साग, मैले तिमीलाई कतिचोटि भने तिम्रो नातिनी भन्दा मेरो सालो कति सोझो र इमान्दार छ भनेर। मुला साग
तेरो सालो इमान्दार छ भने खुरुकन आफ्नै गाउँ पठाइदिए नि त।
आच्या होइन है मुला साग, मेरो सालो मेरो गाउँ र मेरो घरमा आउँदाखेरि के तिम्रो खरबारी फाँड्यो? बरु तिम्रो नातिनीलाई पठाइदेऊ न अस्ट्रेलिया।
हेर मुला, गाउँमा यो गोप्ते काजीको इज्जत जति छ नि त्यति नै मेरो नातिनीको पनि छ। म किन पठाउँ अस्ट्रेलिया?
होइन है मुला साग, यो गाउँमा तिम्रो नातिनीको इज्जत जति छ मेरो सालोको इज्जत पनि त्यति नै छ। नपत्याए उता हेर त, देख्यौ नि मुला साग, दुईजनाको इज्जत बराबर रहेछ कि रहेनछ? अनि तिम्रो हाम्रो इज्जत चाहिँ के?
ओए देखिस् तेरो पोइ, तैँले त मेरो लोग्ने गाउँमै छैन, तिमीले लुकाएको छौ भनेर भन्थिस् नि मलाई। देखि छैन कहाँ लुकेको रहेछ तेरो पोइ। तिमीहरूले मसँग जति ठगेका छौ नि त्यो पूर्ण रूपमा असुल उपर नगरेसम्म यो घर मेरो हो, मेरो। साला ठग्नुको पनि एउटा सीमा हुन्छ नि। पुलिससँगको सेटिङ गरेर बिहेको नाटक गरेर कतिसम्म ठग्न सकेका?
हो, पुलिससँग सेटिङ मिलाउने म, मर्दाको अघिल्लो दिनसम्म बिहे गर्न खोज्ने पितृ तिमी। जस्तालाई त्यस्तै व्यवहार गरे मैले। महिलाहरू तिमी पुरुषहरूका खेलाउना हुन्। मर्ने बेला वृद्ध भत्ता खाने बेलामा 18 वर्षकी कलिली बालिका चाहिने।
कोरली भन क कोरली। हेर दारी बुढा, यो काण्डमा हामी भन्दा नि तिमी दोषी छौ क। क्यासिनोमा गएर तास खेल्ने मान्छे कसैले नि जित्दैनन् भन्ने कुरो हेक्का राख क। गल्ती तिम्रो पनि हो, हाम्रो पनि हो। अब यो साँझ पर्ने बेला हामीलाई यो घरबाट ननिकाल क।
ए गधा, आदर्शको कुरो नगर। यो घरमा मात्र होइन, यो गाउँमै बस्ने अधिकार छैन तिमीहरू ठगहरूलाई। निक्ल तिमीहरू यहाँबाट।
तपाईँको पाउ पर्छौँ दारि बा, हामी यो समाजको अगाडि हाम्रो बदनाम नगर्नुहोस्।
बदनाम मात्र होइन, ठग कि बुढी ठगिनी। यहाँ एक मिनट भन्दा बढी बस्यो भने नि तिमीहरू यहाँ गुमनाम पनि हुन सक्छौ। तिमीहरूलाई आफ्नो ज्यानको अलिकति माया छ भने नि यो खुकुरी बोल्नुभन्दा पहिले यहाँबाट सुनकुचा ठोकिहाल, ठोकिहाल, भागिहाल।
तिमी पनि एक्लै छौ का दारी?
आफ्नै घरमा काम गर्न राखेको नोकरलाई त शोषण गरेका छौ तिमीले। हामीलाई के बाँकी छोड्थ्यौ र तिमीले? तिम्रो हृदयमा त राक्षसको बास बसेको रहेछ दारी। तिम्रो मनमा नि ढुङ्गो रहेछ, तिम्रो मनमा ढुङ्गो। कुरो बुझ्यौ? हामीलाई तिमीले यो घरबाट जसरी निकालेका छौ नि, तिम्रो त्यो घर कब्जा गरेर बसेको तिम्रो नोकरले यो घर पनि कब्जा गरेर हामीलाई जसरी तिमीलाई पनि निकालोस्। म यहाँ यो मान्छेसँग हामीले कुरा गर्न सकिँदैन। यो जङ्गलको भालु हो, जङ्गल।
जे गरे नि सुख छैन ए मेरी बास्सै, ए मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै। मेरी बास्सै।
We are here for yours. Prabhu Bank, a reason for your success.